इसैबीच जब हजारौं मान्स जम्मा भया, यहाँसम्म कि एकले अर्कोलाई चेप्दु पस्या। उनले पहिले आफ्ना शिष्यलाई भन्नु पस्या, तमन फरिसी मान्छनका खमिरबटे सावधान बस। त्यो खमिर तिनीहरू कपटी आचरण हो। त्यो समय आउना छ, जो चिज लुकाइएको छ त्यो धेकिनेछ रे हरेक गोप्य कुरडी प्रकट अरिने हो। तबैखिलाई जी तमनले अनरामी भणिरैछौ त्यो उज्यालामी सुनिने हो। गोप्य कोठामी भणिया कुरडी घरका धुरीबटे प्रचार हुने हो। मेरा साथी, म तमनलाई भन्नौ, तिननदेखि जन डरा जैले शरीरलाई माद्दाहन् तर तैपाछा और केही लगै अद्दु सक्दैनन्। तर कैदेखि डराउनु पडन्छ? म तमनलाई चेतावनी दिनौ, तिननसित डराउनु पडन्छ जैसित शरीरलाई मार्यापाछा नरकमी फालिदिने शक्ति छ। म तमनलाई भन्नौ, तिननसित डरा। कि 2 पैसामी 5 पित्युला बेचिनाइन? तिननमी है एकलाई लगै परमेश्वर बिसर्दैन। तर उनलाई तमरा मुन्टामी कति रौछन् भणी थाहा छ। तबैखिलाई जन डरा, तमन पित्युला भन्ना बढ्ता मोलका छौ। म तमनलाई भन्नौ, हरेक जैले मान्छनका अगाडि मलाई स्वीकार अरन्छ तैलाई म मान्छेको चेलो लगै परमेश्वरका दूतका अगाडि मेरा शिष्यका रूपमी स्वीकार अद्द्या हुँ। तर जैले मलाई मान्छनका सामुन्ने अस्वीकार अरन्छ तैलाई म मान्छेको चेलो परमेश्वरका स्वर्गदूतका अगाडि लगै अस्वीकार अद्द्या हुँ। यदि कसैले म मान्छेको चेलाका विरोधमी केही भनेले तैलाई क्षमा हुने हो, तर जैले पवित्र आत्मा विरुद्धमी निन्दा अरन्छ तैलाई क्षमा हुने आथिन। जबै तिनले तमलाई यहुदी सभाघर, शासक रे अधिकारीका सामुन्ने ल्याउने हुन्, तब तमनले कसरी रे के जवाब दिने हौ या के भन्ने हौ तैको चिन्ता जन अर्या। क्याकि भण्या तसै बेला तमनले के भन्नु पड्या हो पवित्र आत्माले तमनलाई सिकाउने हुन्। भिडबटे कसै एकजनाले येशूलाई भण्यो, गुरु, मेरा दाइलाई भनिदिय रे तैले हमारा बाको सम्पत्ति मसित बाँडिदेऊ। तर उनले तैलाई भण्यो, साथी, कैले मलाई तमरो न्याय अद्या अथवा तमरो सम्पत्ति बाँडिदिने अधिकार दियो? उनले तिनीहरूलाई भण्यो, होस र तमन सब किसिमका लालचबटे जोगिने काम अर, क्याकि मान्छेको जिन्दगी उइको धन सम्पत्तिको प्रशस्ततामी रनैन। उनले तिनीहरूलाई एक कहानी भण्यो, कोही एक धनी मान्छेका जमिनमी बढ्ताइ उब्जनी भयो। तैले आफै सोच्नु लाग्यो, मसित मेरा सारा अन्न जम्मा अरिबर राख्दै पुग्ने ठाउँ आथिन। मलाई थाहा थिन अब म क्यारो। तब तैले भण्यो, मलाई थाहा छ मैले के अद्दु पड्या हो। म आफ्ना भकारी खोलिबर यही है ठुला ठुला बनाउनौ रे मेरा सब अन्न रे माल सामान ताँ राख्दै हुँ। तैपाछा म आफैलाई भन्नौ, हे प्राण, बहुत वर्ष पुग्द्या बर्ताइ अन्न तेरा निम्ति थुपडिरहेछ। सुख चैनमी बस, खा पी रे मजा अर। तर परमेश्वरले तैलाई भण्यो, ए मूर्ख, आज रातै तँ मद्या है रे जो कुरडी तैले आफ्ना निम्ति थोपाड्या छै त्यो कहिले पाउने हो? तर मान्सलाई इसोइ हुने हो जैले आफ्नी निम्ति धन सम्पत्ति थुपाड्या छ, तर परमेश्वरको निम्ति आफ्नो धन सम्पत्ति प्रयोग गर्दैन। येशूले आफ्ना शिष्यलाई भण्यो, तबैखिलाई म तमनलाई भन्नौ, आफ्ना प्राणकी निम्ति के खाउँलो रे शरीरको निम्ति के लाउँला भनी चिन्ता जन अर। क्याके प्राण खानाइ भन्ना रे शरीर लत्ता भन्ना ठुलो हो। कौवालाई विचार अर, तिनीहरू न बुनाहन् न काट्टाहन्, तिनीहरू न भण्डार न ढुकुटी लगै छ, तर लगै परमेश्वरले तिनीहरूलाई खुवाउनाहन्। तमन चडाचुडी भन्ना बढ्ता महत्त्वपूर्ण छौ। तमनमी है कैले चिन्ता अरिबर आफ्ना आयुमी एक घडीसम्म लगै थप्न सकन्छ? तबैकीलाई तमन तति नाना काम लगै अरि सक्दानो भण्या जीवनमी और कुरडीको चिन्ता क्याइ अरन्छौ? लिली फूललाई विचार अर, कसरी तिनन न परिश्रम अद्दान न काट्टाहान। तर म तमनलाई भन्नौ, सोलोमन राजा लगै आफ्ना सब वैभवमी यिनमी है एक जति लगै सिँगारिया थिएनन्। तर आज हुन्या रे भोल आगाइनी खितिन्या मैदानको घाँसलाई परमेश्वरले यसरी सिँगार्दाहन् भण्या ए अल्पविश्वासी हो, उनले तमनलाई झिक कति बढ्ता सिँगार्दाहन्। कि खाउलो कि पिउलो भणी तमन खोजीमी जन बस रे चिन्ता लगै जन माण्या, क्याकि संसारका सब मान्छन् यिन चिजका खोजीमी रनाहन्। तमनका परमेश्वर पिताले जान्नाहन् कि तमनलाई यिन चिजको खाँचो छ। तर परमेश्वरका राज्यको खोजी अर रे यिन सब चिज तमलाई दिइन्या हुन्। तमन भेडाको नानो बगाल जसाइ हौ, डर जन माण, क्याकि तमनलाई राज्य दिनाइ तमनका पिता परमेश्वर बहुत खुसी छन्। तमरो सम्पत्ति बेचबर दान दिय, आफ्ना निम्ति नचिरिन्या थैला बना, स्वर्गमी कबै नाश नहुने धन जम्मा अर, जहाँ चोर आउनाइन रे किडा लगै लाग्दैन। क्याकि जहाँ तमरो धन छ ताँ तमरो मन लगै हुन्छ। मेरो आगमनखीलाई आफ्नो कम्मर कस रे रातभरि बत्ती बालिराख। तमन तिन नौकर जसा हुनुपर्छ जैले बिहाको भोजबाटै फर्किबर आउने मालिकको बाटो हेरन्छ, ताकि जब मालिक फर्किबर आउँछ तब ढोका ढकढक्याउन्ज्या तिनीहरू निउति झट्ट द्वार खोलिदिनाहन्। तिनीहरू नौकर धन्य हुन् जैका मालिक घर आउन्ज्या तिनीहरूलाई उनीहरू बाटो हेरिरह्या भेटाउने हुन्। साँच्ची म तमनलाई भन्नौ, तैले आफै नौकरलाई जसै लत्ता लाइबर तिनीहरूलाई खानाइ बस भन्ने हुन् रे आइबर तिनीहरूको सेवा अद्या हुन्। यदि तिन अधरात अथवा प्रभातै आउन्ज्या लगै नौकरलाई बिउजाइ भेटो भण्या तिनन धन्यका हुन्। तर यो जाण कि चोर ठिक कै बेला आउँछ भणबर घरको मालिकले जान्या भया त्यो बिउजोइ रहने थियो रे उइले आफ्ना घरलाई लुट्टु दिने थिएन। तमन मेरो फर्की आउन्या दिनकी निउति लगाई तयार र, क्याकि म मान्छेको चेलो इसै बेलामी स्वर्गबाटै आउने हुँ जब तमनले मेरो आउने आशा अद्या होनु। तब पत्रुसले भन्यो, हे प्रभु, कि यो कहानी हाम्रै निम्ति मात्र भण्या हौ कि अरू सबका निम्ति? प्रभुले भन्यो, त्यो विश्वासी रे बुद्धिमान दास को हो जैलाई तैका मालिकले आफ्ना परिवारलाई ठिक समयमी तिनीरा भाग पाट्या खानाइ दिनालाई खटाउने हुन्? त्यो दास धन्यको हो जैलाई तैका मालिक आउन्ज्या तसोइ अर्या भेटाउने हो। साँच्ची म तमलाई भन्नौ, तैले उइलाई आफ्नो जम्मै सम्पत्तिमी अधिकार दिने हो। तर तै दासले आफ्ना मनमी मेरा मालिक आउनाइ ढिला अद्या हुन् भणबर नौकर रे नौकनीलाई चुट्टु लाग्यो रे त्यो खान पिउन रे मातिन लाग्यो भण्या तैले आशा नर्या दिन रे नसोच्या घडीमी तैका मालिक आउने हुन् रे तैलाई दण्ड दिने हुन् रे तैको दशा अविश्वासीको जसोइ हुने हो। हरेक नौकर जैले आफ्ना मालिकले उइले के अरौ भणी जाणन्छ, तर उइले त्यो अध्यायलाई आफैलाई तयार अद्दैन रे आफ्ना मालिकको इच्छा अनुसार अद्दैन भण्या तैले बर्ताइ हाणाइ खाने हो। तर हरेक दास जैले आफ्ना मालिकले उइले के अरौ भणी जान्नैन रे जैले दण्ड पाउने काम अरन्छ उइले थोक्काइ हाणाइ खाने हो। तर हरेक जैलाई बर्ताइ दिइरहेछ तैबटै बर्ताइ मागिने हो रे हरेक जैलाई बर्ताइ सुम्पिदिइरैछ तैबटै आजि बर्ता लिइने हो। म पृथ्वीमा आगो खड्याउन आया हुँ। त्यो त बरु पहिलेबाटै सल्ग्या भया हुने थियो, तर मेरा अगाडि भयानक कष्ट छ जो मैले लिनुपर्ने छ। त्यो कष्ट पुरा नहुन्ज्या म बहुत दुखी छु। कि तमन सम्झन्छौ कि म धरतीमा शान्ति ल्याउन आया हुँ? होइन, म तमनलाई भन्नौ, बरु म फाटो ल्याउन आया हुँ। क्याकि यदि ता एक घरमी 5 जना मान्छन् छन् भण्या तिनन एकअर्कामी अलग हुने हुन्। 3 जना जैले ममी विश्वास अद्दाइन तिनले तिन दुवैको विरोध अद्द्या हुन्। जैले ममी विश्वास अद्दाहन् तिनमी विभाजन हुने हो। बाका विरोधमी चेलो रे चेला विरोधमी बा, इजा चेलीका विरोधमी रे चेली इजाका विरोधमी, जिउ आफ्नी बुहारीका विरोधमी रे बुहारी तैकी जिउका विरोधमी। येशूले भिडलाई लगै भन्यो, तमन पश्चिमतिर है बादल आउन रया धेकिबर झट्ट भन्ने हौ, मेघ पड्डे हो रे तसोइ हुन्छ। जब दक्षिणतिर है बतास चलन्छ तब तमन भणन्छौ घाम लाग्द्या हो रे तसोइ हुन्छ। ए कपटी हो, तमन अगास रे पृथ्वीका लक्षण भनिदिन सकन्छौ, तर यो वर्तमान समयमी परमेश्वरले के अद्दाहन् भणी यहीको व्याख्या अद्दु जान्नानु। तमनले के अद्दु ठिक हो भणी तमन आफैले निर्णय अद्दु पडन्छ। तमरो उजुरीवालासित हाकिमका वहाँ जान्ज्या बाटाइमी तैसित मिलाप हर, नति त तैले तुलाई न्यायाधीशका वहाँ तानिबर लैजाने हो रे न्यायाधीशले तुलाई अफिसरका हातमी जिम्मा दिने हो रे अफिसरले तुलाई झेलमी हालिदिने हो। म तुलाई भन्नौ, तुइले बाचा अर्या सब कुरडी नतिरिन्ज्यासम्म ताँबाटै छुट्टे आथिनी।